इमिडिएट एक्टिभ भइहाल्छ। नेगेटिभ ईमाेसन्सको लागि हामी सिम्पल सिम्पल रुल बनाएको छौँ, पोजिटिभ ईमाेसन्सको लागि हामी डिफिकल्ट डिफिकल्ट रुल बनाएको छौँ। यदि तपाईँलाई कसैले सोध्छ कि के तपाईँ आजको दिन सक्सेस फिल गर्नुभयो? आज दिनभरि मैले स्ट्रगल फिल गरेँ, हार्डवर्क फिल गरेँ, सक्सेस आज मैले फिल गरेको छैन। किनकि सक्सेसको तपाईँले डेफिनेसन के दिनुभएको छ कि जुन मैले ड्रिम हाउस घर सोचेको छु नि, त्यो घर जुन दिन बनिहाल्छ प्रोसेस गोल, अनि म सक्सेस हुन्छु, अनि म के हुन्छु? सक्सेस हुन्छु। र तपाईँ ध्यानले दुवै कान खोलेर सुन्नुहोस्, मैले मेरो गोललाई एट्र्याक्ट गर्दै गर्दा यही फर्मुला 20 लाख 25 लाख पे गरेर जुन टोनी रोबिन्सको सेसन तपाईँहरू कसैले लिनुभएको होला, अनलाइनमा पनि उसको लाखौँ पेमेन्ट हुन्छ। टोनी रोबिन्सले आफ्नो क्लाइन्टलाई दिने कोचिङको फर्मुला यही हो उसको फर्मुला। यो अहिले तपाईँलाई सिक्नु सारा खेल ईमाेसन्सको। तपाईँ कुनै पनि ठुलो भिजन, ठुलो गोललाई यदि एट्र्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँ जुन I want to फिलवाला ईमाेसन्स लेख्नुभएको छ नि, त्यो I want to फिलको ईमाेसन्सको लागि तपाईँलाई सिम्पल रुल बनाउनु छ। किन त जब तपाईँ I want to फिलको ईमाेसन्सलाई सिम्पल रुल बनाउनुहुन्छ त यो ईमाेसन्स तपाईँको बलियो हुन थाल्छ। फर इक्जाम्पल, मलाई एक लाख वास्तु कन्सल्ट्यान्ट बनाउनु चाहिँ बिग गोल भयो। टोनी रोबिन्सले के भन्छ कि गोल ठुलो बनाऊ। यो टोनी रोबिन्सको स्टेटमेन्ट मेरो होइन। टोनी रोबिन्सले भन्छ कि गोल धेरै ठुलो बनाऊ, तर त्यो प्रोसेस गोलको पछाडि जुन एन्ड गोल छ नि, त्यसको रुल सिम्पल बनाऊ। मास्टर फर्मुला यो लेखिहाल्नुहोस्। टोनी रोबिन्सको ल्याङ्ग्वेज हो यो, मेरो होइन। किनकि उसले आफ्नो क्लाइन्टलाई लाखौँ रुपियाँ लिएर दिने फर्मुला यही हो कि जीवनमा तिमी गोल सबभन्दा ठुलो बनाऊ। गोल भन्नाले प्रोसेस गोल जुन तपाईँलाई मैले सिकाइदिएँ, के हो प्रोसेस गोल? गोल ठुलो बनाऊ र त्यो प्रोसेस गोलको पछाडि के हुन्छ? End goal. त्यो एन्ड गोलको रुललाई सिम्पल बनाऊ। एन्ड गोलको रुललाई के बनाऊ? सिम्पल बनाऊ। म तपाईँलाई एकदम इक्जाम्पल, सटिक इक्जाम्पल दिँदैछु। जस्तै मैले गोल लिएको छु, राजा बाबु शाहले गोल लिएको छ कि 1 लाख वास्तु कन्सल्ट्यान्ट, वास्तु गुरु मलाई उत्पादन गर्नु छ। कति? त यो नर्मल गोल होइन। वास्तु गुरुमा आउनको लागि 9 डेजको बेसिक, 55 दिनको प्रोफेसनल, त्यसपछि 9 मन्थको त्यो जर्नी अनलाइन, त्यसपछि 9 मन्थको अनलाइन जर्नी पछि 5 डेजको क्लोज क्याम्प। त 1 लाख मान्छेले पुग्नमा टाइम लाग्छ, ठिक छ? त जुन दिन मेरो यो 1 लाखको गोल पुरा हुन्छ नि, म के हुन्छु? सक्सेस फिल गर्छु। यो गोल पुरा भएपछि मैले फिल गर्ने के हो? End result, success. अब यदि मैले 1 लाख व्यक्तिलाई जब म वास्तु गुरुको लागि तयार गरिहाल्छु अनि म के हुन्छु? सक्सेस। यो मेरो ठुलो प्रब्लम हुन्छ। एन्ड गोल सक्सेस चाहियो, तर सक्सेस फिल गर्नको लागि 1 लाखको कन्डिसन भन्छ टोनी रोबिन्स नलगाऊ। 1 लाख टार्गेट राख, गोल ठुलो बनाऊ, तर त्यो गोलको पछाडिको जुन एन्ड गोल छ त्यसको रुल सिम्पल बनाइदियो। त्यसको रुल के बनाउँदै? अब त्यसको रुल सिम्पल बनाउनुको मतलब के भयो भने, त्यसको रुल सिम्पल बनाउनुको मतलब के भयो भने, यदि मैले एकजना व्यक्तिलाई पनि अनलाइन बेसिक कोर्समा 200 रुपियाँमा यदि वास्तुको नलेज दिन पाएँ भने म सक्सेस फिल गरिरहेको छु। म के फिल गरिरहेको छु? 1 लाख पछि जुन म सक्सेस फिल गर्छु त्यसलाई मैले कुन रुल बनाइदिएँ? Simple rule. यदि मेरो अनलाइनको बेसिकमा पनि 5 जना आएर बस्छ भने एकजनालाई पनि मैले बेसिक वास्तु सिकाउन सकेँ भने I feel success कि आज म सफल भएँ। आज म के भएँ?
सक्सेस।
त प्रोसेस गोलको पछाडि जुन एन्ड गोल छ, ईमाेसन्सवाला गोल, एन्ड गोल, त्यो एन्ड गोलको रिजल्ट तपाईँ जति सिम्पल बनाउनुहुन्छ, सरी रुल जति सिम्पल बनाउनुहुन्छ त्यो एन्ड गोल तपाईँको बलियो हुन्छ। के हुन्छ? र त्यो एन्ड गोलले प्रोसेस गोललाई एट्र्याक्ट गर्छ। एन्ड गोलले प्रोसेस गोललाई एट्र्याक्ट गर्छ। अफर्मेसन्सले एट्र्याक्ट गर्छ, स्मार्ट फर्मुलाले एट्र्याक्ट गर्छ। मैले वर्षौँसम्म गोल सेटिङको ट्रेनिङ जहाँ जहाँबाट लिएँ र टोनी रोबिन्सलाई लाखौँ पे गरेपछि यो जुन।